Hey, so hello and namaste guys, welcome to the yet another video in Aniket Vlogs. So आजको topic of discussion will be why Nepal? Why Nepal? Why I'm preparing for नेपालको exam while मेरो एज ग्रुपको धेरै जस्तो मान्छेहरू चाहिँ are going abroad. Specially तपाईँहरूले सुनिरहनु भयो होला, डक्टर भनेपछि त बाहिर कति धेरै पैसा कमाइन्छ है, बाहिरै जाने होला डक्टर पढायो भनेपछि, एमबिबिएस सकेपछि बाहिरै राम्रो छ। अब डक्टर फिल्डको मान्छेले त भन्छ भन्छ, अझ बाहिरको मान्छेहरूले पनि क्या, डक्टर पेसा, मेडिकल पेसाभन्दा बाहिरको मान्छे पनि डक्टरहरूलाई त राम्रो त बाहिर छ नि, अस्ट्रेलियामा कति धेरै पैसा कमाइरहेछ, युएसमा कति धेरै पैसा कमाइरहेछ, कस्तो राम्रो लाइफ छ बाहिर एन्ड अल। मेडिकल फिल्डमा त भर्खर रिसेन्ट ट्रेन्ड्सहरूमा त युएसएमएलईको ट्रेन्ड, अहिले भर्खर भर्खर एएमसीको ट्रेन्डहरू त एकदम प्ल्याबको ट्रेन्डहरू त ग्रो भइरहेको छ, सुरु भइसक्यो होइन। अब युएसएमएलईकै कुरा गर्नुपर्छ पर्दाखेरि पहिलेदेखि ट्रेन्ड हुँदै आएको, त्यो कहिले पनि लो भएको छैन भनेदेखि एएमसीको अहिले it's growing, Australia गइरहेछ डक्टरहरू धेरैजना प्रोसेस गरिरहेको छ, एएमसी अस्ट्रेलियन मेडिकल काउन्सिलको इक्जामहरू दिइरहेको छ भनेदेखिबाट प्ल्याब चाहिँ अलिकति खस्किँदो क्रममा छ है, किनभनेदेखि जबहरू पाइरहेको छैन, अलिकति प्रब्लम दिइरहेको छ। अलिकति इक्जामहरू यता दायाँ बायाँ प्रोसेसहरू इजी भयो भने त्यहाँ जब पाउनु इट्स गाह्रो, रेजिडेन्सी पाउनु इट्स गाह्रो डिल भइरहेको छ र सक्सेस रेट एकदम कम छ। तर त्यो भन्दा भन्दै पनि people are going abroad, USMLE त्यसो एएमसी गरिरहेको छ। प्लस युएसएमएलईको नि लास्ट 2 इयर्स अगाडि चाहिँ हल्का डिफेक्ट आएको थियो, हल्का नेपालीहरूलाई टाइट गरेको थियो भनेदेखिबाट अहिले चाहिँ हल्का खुकुलो गरेर फेरि ब्याक टु the track भइसकेको छ। अनि त्यो दौरानमा मेरो साथी सङ्गति, मेरो सिनियर्सहरू सबै हुँदाखेरि पनि why Nepal होइन, यसो हेर्दाखेरि त अब बाहिर किन जान्छ त मान्छेहरूबाट सुरु गरौँ है। सो बाहिर जानुको वान एन्ड ओन्ली त भन्दिनँ, तर मुख्य रिजन भनेको चाहिँ गुड लाइफस्टाइल, गुड मनी, जुन चाहिँ ठ्याक्कै नेपालको कन्टेक्समा चाहिँ ठ्याक्कै अपोजिट छ क्या। अब यहाँ हेर्ने हो भने वर्कलोड, नेपालमा चाहिँ वर्कलोड यति धेरै छ कि त्यसको पेइङ त्यसको कम्पेरिजनमा it's very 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 minimum medical फिल्डमा, स्पेसली डक्टर्सहरूको लागि, नर्सहरूको लागि नै हो, तर I'm talking in context of doctors यहाँ, त्यही भएर डक्टर्स कुरा अगाडि राखेँ। सो त्यो कुरामा चाहिँ अलिकति कम छ, अलिकति होइन धेरै नै कम छ। त्यही कम्पेरिजनमा बाहिर हेऱ्यो भनेदेखि चाहिँ it's way more क्या। उनीहरूको वर्किङ our fixed, patient हेर्ने फिक्स्ड, प्लस उनीहरूको टाइम टेबल सबै फिक्स, सिस्टमेटिक अर्डर ट्याक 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 हुन्छ भनेदेखिबाट उनीहरूको पेइङ पनि एकदमै गुड। नेपालमा के हुन्छ, आज 4 बजीदेखि कति 8 बजीसम्म फर इक्जाम्पल ड्युटी छ भनेदेखि ए साथी म आउँदैछु ढिला हो, एक घन्टा बढिहाल्थेँ, त्यो टाइम लिमिटेसन उसले हेरिदिन्छ, गरिदिन्छ। प्लस तल माथि यताउता कहिलेकाहीँको बिरामीमा बसिदिन्छ, एब्सेन्ट लिनमा बसिदिन्छ, आज धेरै काम गर्नु पऱ्यो, भोलि फेरि त्यो भइरहेको हुन्छ क्या वर्क। अब कहिले धेरै पेसेन्ट आइदिन्छ, ऊ हुन्छ, ठ्याक्कै सीमित हुँदैन। प्लस सीमित नभइसकेपछि पनि त्यही अनुसारको पे चाहिँ छैन, ढुक्क भन्छु छैन है। सरकारी नै काम, सरकारी एमओ, सरकारी तपाईँको रेजिडेन्ट कन्सल्टेन्टहरू जुन चाहिँ पेइङ छ त्यो नै राम्रो छैन। अझ प्राइभेटको त अब भनिहाल्ने एकदम मार्केटमा कम्पिटिसन छ। अब एमओलाई नै काठमाडौँमा कुरा गर्नु पर्दाखेरि सुरु भइरहेको हुन्छ 30,000 35,000बाट तलब है। त्यही भएको कारणले गर्दा मेन मैले देख्ने भनेको एउटा लाइफस्टाइल र त्यसपछिबाट workload, along with that workload र मनी, त्यो फ्याक्टर हो। र अर्को भनेको चाहिँ अब कस्तो कस्तो कोहीहरूलाई चाहिँ they are extremely talented क्या, they want to grow more, उनीहरूलाई के एचिभ गर्नु छ लाइफमा, they want be recognized international level होइन, पब्लिकेसन्सहरूमा कोही इन्ट्रेस्ट छ भनेदेखि त्यो अनुसारले गइरहेको हुन्छ भनेदेखि अलोङ विथ that अब सर्जिकल फिल्डमै होइन, मलाई नेपाल चाहिँ भन्दा I can achieve better, I can do better, I can do things भनेर चाहिँ मान्छेहरू त्यस्तो तरिकाले पनि बाहिर गइरहेको हुन्छ। उता मायो क्लिनिकमा पाइरहेको हुन्छ, कस्तो त्यो जोनहरू के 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 युनिभर्सिटीहरूमा, ठुल्ठुलो युनिभर्सिटीमा पाइरहेको हुन्छ, गइरहेको हुन्छ। They are very, हेर्दै थाहा हुन्छ क्या, very talented, very hardworking, very enthusiast खालको पर्सनहरू पनि हुन्छ। र त्यस्तै त्यस्तै फ्याक्टरहरू छ जुन बाहिर गयो, तर मेन अरू अरू होला। अब कसै कसैको यो मेन फ्याक्टर भयो भने कसै कसैको अब भनौँ न फ्यामिली मेम्बर उता हुनुहुन्छ होला होइन, कसै कसैको अब उतैपट्टि लाइफ सेटल गर्ने प्लान होला, फ्युचर प्लान्सहरू होला, कसै कसैले उतैको केटी मन पराएर बिहे गर्यो होला अथवा केटा मन पराएर, डिफ्रेन्ट थिङ्स। तर मेन कुरा भनेको त्यो हो। अब यो बावजुदमा why me when I have a chance, मेरो दिदी पनि युएसमा हुनुहुन्छ already, she is a registered nurse भनेदेखि अब मलाई त्यहाँ गएपछि खाना बस दुःख छैन नि त होइन, चाह्यो भने त ल एक वर्ष 2 वर्षमा युएसएमएलई जान सक्छु, लाइफ राम्रो हुन्छ, पैसा पनि थुस्नो कमाइन्छ होइन, त्यसपछिबाट लाइफस्टाइल पनि चकाचक हुन्छ, सोहरत, ऐस आराम होइन, बास्केटबल गेम्समा गयो, त्यसपछिबाट खेल्यो, दायाँ बायाँ गयो, कार लियो, ल्याम्बोर्गिनी चलाइजाने गऱ्यो हुन्छ। बट then एउटा कुरा डिफ्रेन्ट छ, प्रायोरिटिजहरू छ यो कुराले भन्ने छ। तर वान एन्ड ओन्ली थिङ सोध्यो भने कसैले भन्यो भनेदेखि it's for me it's family के वान नम्बरमा भनेको म सक्दिनँ, सक्दिनँ, छोड्न सक्दिनँ। प्लस सेकेन्ड देश सुन्दाखेरि अलि ए गफ हान्ने जस्तो लाग्ला, एउटा फ्यामिली एउटा देश। म ढलिसकेँ क्या, यो वातावरणसँग ढलिसकेँ, फ्यामिलीलाई चाहिँ म सक्दिनँ क्या है। So I am a single male child, एक्लो छोरो घरको है। चारजना दिदी हुनुहुन्छ, एकजना बाहिर युएसमा हुनुहुन्छ, एकजना जापानमा हुनुहुन्छ, दुईजना दिदी चाहिँ यतै हुनुहुन्छ भनेदेखि म एक्लो छोरो। अनि lately what I realize that is अब आमा बाउ बुढो हुन थाले, 50 कटे, तपाईँहरूको पनि 50 कटेछ भनेदेखि अब they are started getting old, they started getting weak. अनि के रियलाइज हुन्छ भनेर भनेदेखि हामीलाई सानो बेलामा they made us grow एकदम केयरले, एकदम मायाले, एकदम प्यासनले, एकदम लभले भनेदेखि now they are getting old क्या, 50 60, बिस्तारै बिस्तारै जोर्नीहरू दुख्न थाल्छ, बिस्तारै बिस्तारै अब केही न केही रोगहरू बिस्तारै बिस्तारै डायग्नोस हुन थाल्ला होइन, प्रेसर सुगर हुन थाल्ला। They need us regular follow-up checkup, regular checkup, regular बेसिसमा। हामी छैनौँ, आफ्नो बच्चा छैन भने को हो क्या होइन। अनि अब त्यो जेन्डर पार्सियालिटी गर्नु खोजेको होइन, तर नेपाली सोसाइटीले जे होस् छोरा खोज्छ क्या, खोज्छ। म पार्सियालिटी गर्दिनँ, मेरो चारजना दिदी हुनुहुन्छ, इक्वेली माया छ सबैलाई। मलाई थाहा छ वुमन इम्पावरमेन्टको बारेमा, स्ट्रगल्स that they face, त्यसपछि डिफ्रेन्ट सिचुएसन, त्यही बेसिसमा भनिरहेको हो है, त्यही बेसिसमा भनिरहेको। सोसाइटीले खोज्दो रहेछ क्या। मैले जति समानता गरे पनि, मैले उ गरेँ पनि, दिदीहरूलाई रेस्पेक्ट गरेँ पनि, एउटा एउटा आए पनि यो सोसाइटी जुन चाहिँ छ नि त्यसले खोज्दो रहेछ है केटा मान्छे होइन। अगाडि उभिनलाई डिफ्रेन्ट सिचुएसनहरू आउँछ, लड्न पर्ने हुन्छ, टर्न पर्ने हुन्छ, डिफ्रेन्ट सिचुएसन प्लस साथ सपोर्टको कुरामा पनि चाहिन्छ। केटा मान्छे नै चाहिन्छ भन्ने कुरा होइन, गरिरहेछन् फिमेलहरूले, गरिरहेछन् एकदम धेरै। अझ भन्ने गर्छ नि केटा मान्छेभन्दा केटी मान्छेहरूले आमा बुवालाई धेरै माया गर्छन्। True, absolutely true, absolutely true. यो कुरामा चाहिँ केही डाउट पनि छैन, 100% यसमा चाहिँ म थप्पा लगाएर दिन सक्छु क्या। माया हुन्छ क्या, एकदम लगावै हुन्छ क्या। जस्तै हामीलाई कति 95 96% हुन्छ भनेदेखि फिमेलहरूलाई चाहिँ 100%नै हुन्छ क्या। त्यो कुरा चाहिँ ढुक्क, न लोभ न लालच न केही न कस्तो, एकदम त्यो चाहिँ 100% हो। अनि यो कुरा अलिकति लम्बिँदै गयो, अब फ्यामिलीको एउटा यो भिडियो धेरै लामो हुन्छ या धेरै छिटो हुँदै छिटा छिटै भइन्छ भनेदेखि एउटा भनेको मेरो लागि फ्यामिली, दोस्रो भनेको देश। म के होपफुल छु भनेर भनेदेखि राम्रोसँग काम गर्यो, राम्रोसँग पढ्यो, राम्रो ठाउँमा जब पाइयो भनेदेखि नेपालमै पनि राम्रोसँग सस्टेन गर्न सकिन्छ क्या। मलाई महिनाको अब युएसको जस्तो 5 लाख 10 लाख चाहिएन, मलाई महिनाको राम्रो कन्सल्टेन्ट भइसकेपछि 1-1.5 लाख भयो भने पनि मैले राम्रोसँग सस्टेन गर्न सक्छु कि एउटा घर, एउटा गाडी, फ्यामिलीलाई बेला बेला विकेन्ड ट्रिप्सहरू दायाँ बायाँ लान सकियोस्, त्यसपछिबाट कतै बाहिरतिर फ्यामिलीहरूसँग मैले जान सकियोस्, घरमा राम्रो मिठो खान सकियोस्, त्यति हो क्या। त्योभन्दा बढी लाइफबाट अब अचिभ गर्दै गयो भनेदेखि, राम्रो काम सक्सेस हुँदै गयो भनेदेखि त्योभन्दा बढी अचिभ गर्दै गर्दै त्यो बेसिक त्यो हो क्या। त्योभन्दा बढी मलाई चाहिए छैन है। अब चाहिएको छैन त भन्न मिल्दैन, मान्छे हो, एम्बिसन्स हुन्छ सबैको, त्यो always try to grow up. तर म त्यतिमै पनि खुसी बस्न चाहिँ सक्छु है। है, मलाई ठुलो बङ्गलो चाहिएको छैन, मलाई या फरारी चाहिएको छैन, एउटा चटक राम्रो गाडी होस्, घर होस् र त्यसपछिबाट फ्यामिली ह्याप्पी होस् होइन। प्लस र नेपालमा मैले के भनेदेखिबाट राम्रोसँग अब गरेर उ गरेर एमडी राम्रोसँग गरेर कन्सल्टेन्ट राम्रो भयो भनेदेखि होस् 1-1.5 लाख 2 लाख जतिको जागिर खान नेपालमा सकिन्छ। र नेपाल अब अहिले कस्तो कन्डिसन छ भनेदेखि हेल्थ सेक्टरमा चाहिँ I'm very optimistic for this condition, राम्रो हुनेवाला छ है। त्यो कन्डिसनलाई पनि चाहिँ अलिकति अब राम्रै छ अहिले त, राम्रो छ भनेर भन्दिनँ म होइन, र राम्रो हुनेवाला छ। त्यो कन्डिसनले पनि अप्टिमिस्टिक भएर चाहिँ म बसिरहेको छु अपर्च्युनिटीहरू देखेर होइन। अब let's see, system हो, धेरैजना यस्तो देखेको छु जो चाहिँ वेल इस्टाब्लिस कन्सल्टेन्ट अलरेडी छ है, वेल इस्टाब्लिस कन्सल्टेन्टहरू अलरेडी हुनुहुन्छ, जुन चाहिँ सकाएर पनि they are doing USMLE, फेरि युएसमा गएर स्टार्टिङ फ्रम the scratch गरिरहनु भएको छ। किन त? केही न केही त फ्रस्ट्रेट हुनुभयो होला नि। म अहिले भर्खर मेडिकल अफिसर छु, मैले सिस्टम केही देखेकै छैन, एक वर्ष काम गरेँ, तर उहाँहरूले 3 वर्ष, 4 वर्ष, 5 वर्ष काम गर्दाखेरि केही न केही सिस्टममा लोचा देख्नुभयो होला नि त। सिस्टमले जुन वेमा उनीहरूले इनपुट दिएको थियो, त्यो वेमा आउटपुट दिएन होला नि त। त्यही भएर त they are bragging, त्यही भएर त they are going out. केही न केही लोचा होला नि। मलाई यो कुरा चाहिँ अलिकति कस्तो गडबडे दया, केही न केही लोचा होला नि त, होइन? सिस्टमले त्यो अनुसारले केयर गर्नु होला, त्यो अनुसारले पे गर्नु होला, त्यो अनुसारले माया गरेन होला, त्यही भएर चाहिँ they are going out. अब फ्युचरमा भन्न सकिँदैन। मैले यहाँ अब यस्तो गफ हान्दाखेरि तपाईँको अब ए नेपालै बस्ने हो भन्ने हुँदैन, होइन? I am pretty sure that 90% I stay in Nepal, तर what if 10%को कुरा हो कि अप्स एन्ड डाउन्स हुनसक्छ हौ लाइफमा, जे नै हुनसक्छ, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ you have to always make your goal clear. अनि गोल क्लियर भइसकेपछि अनि अप्सन्समा चाहिँ सानो पर्सेन्टेज वाइजले चाहिँ अप्सनमा चाहिँ अब if this doesn't work out, यो चाहिँ गर्न सकिन्छ है भनेर चाहिँ राख्न सकिन्छ। त्यस्तो 50-50मा चाहिँ नराख्नुहोस् है, किनभनेदेखि च्याप्पिन्छ दुइटा गाडीमा त्यो गोलमालमा अजय देवगनले खुट्टा हाले जस्तो त्यो रियल लाइफमा हुँदैन, च्यात्तिन्छ, खुट्टा दोसा दोसा हुन्छ, होइन? अलिकति what if it doesn't work out भनेर सानो पोर्सन चाहिँ एउटा प्लान माइन्ड सेट चाहिँ राख्नु होला। त्यो जबरजस्ती त्यो 50-50 गर्ने काम चाहिँ नगर्नु होला, होइन? र मेरो पनि त्यही अहिलेसम्म चाहिँ I'm stick with Nepal. अब सिई प्रिपेयर गरिरहेको छु, इक्जाम दिन्छु, रेजिडेन्सी गर्छु, जब खान्छु, 1.5-2 लाख कमाइन्छ, फ्यामिली बेसै गर्छु, राम्रोसँग चलाउँछु, बस्छु, खान्छु, बेला बेला घुम्न जान्छु, जिन्दगी चल्छ भन्ने कुरा हो, होइन? तपाईँहरूको अब आफ्नो लाइफसँग गोल के छ, you want more बबाल लाइफ भनेदेखि त्यो पनि ठिकै छ। र पछि कुरा गर्नु पर्दाखेरि नि अब जानुहुन्छ, युएसमा काम गर्नुहुन्छ, पैसा कमाउनुहुन्छ, अनि त्यो सर्टेन पोइन्ट सकेपछि वाट भनेर भन्ने कुरा हो क्या। नेपालको माया लाग्दै आउँछ तपाईँलाई, अनि नेपाल आउने कि त्यहाँ पनि यो स्टक जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो ठुलो कुरा गऱ्यो भनेर भन्नु होला, I have no experience with that, तर मैले आफ्नै दिमागले सोचे अनुसार चाहिँ त्यो पनि is a thing. अनि yeah, that is the thing. अनि त्यसपछिबाट अहिलेको लागि stay healthy, stay happy life. I think video is अलिकति गन लामो, I wanted to make it short and sweet. तर if you want more video like this, let me know down in comment below. I will come with the next topic and discuss with you guys, mostly medical people. अनि yeah, that's it है त। Love you all, bye bye guys.